नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। संविधानको संशोधनको लागि अहिले प्रमुख राजनीतिक दलहरूको बीचमा निकै धेरै वार्ता संवाद चलेर चर्का चर्कीको अवस्थामा पुगेको छ। मूलत प्रमुख प्रतिपक्षमा रहेको नेकपा एमाले संशोधन किन जरुरी पर्यो भनेर प्रश्न गरिदिएपछि अहिले सत्ता पक्ष अप्ठ्यारोमा परेको छ। अब उसलाई यदि साँच्चीकै हिजो मधेसी मोर्चासँग गरेको समझदारी अनुसार संविधानको संशोधन गर्ने हो भनेदेखि 2/3 मत चाहिएको छ, तर त्यसको लागि एमाले पनि चाहिएको छ, एमाले पनि चाहिएको छ, 2/3 मत पनि चाहिएको छ। तर एमाले चाहिँ औचित्य के हो संविधान संशोधनको भनेर प्रश्न गरिरहेको छ। एमाले प्रश्न गरिरहेको छ कि संविधान संशोधनको औचित्य के भनेर। सँगै उसले अर्को पनि प्रश्न गरिरहेको छ कि संविधानको संशोधन मधेसी मोर्चाको लागि आवश्यक परेको, तर मधेसी मोर्चाकै नेताहरूको बीचमा थरी थरीका भनाइहरू आइरहेको छ र यो थरी थरीको भनाइ मध्ये एउटा भनाइ छ कि अहिले सरकारले जुन प्रस्ताव ल्याउन खोज्दैछ संविधान संशोधनको लागि त्यो पर्याप्त छैन, त्यो हामीलाई मान्ने छैन भनेर। जब मोर्चालाई नै यो विषय मान्ने छैन भनेदेखि हामी किन हस्ताक्षर गर्ने, हामीले किन साथ दिने? एमालेको यो प्रश्न हो र यो प्रश्नको जवाब सत्ता पक्षले अब दिनुपर्नेछ। उसले कसका लागि संविधानको संशोधन गर्न खोजेको, संविधानको संशोधनको औचित्य के हो, यो कुरा अब सरकार पक्षले पनि भन्नु परेको छ। यही बीचमा सत्ता पक्ष र प्रमुख प्रतिपक्ष बीचको छलफल पनि भएको छ, तर अर्थहीन भएको छ, त्यो वार्ता निष्कर्षविहीन भएको छ, त्यसले कुनै खास ठोस निष्कर्ष निकालेको छैन। यस्तो निष्कर्ष ननिकालिरहेको सन्दर्भमा सरकार भन्दैछ कि हामी संविधानको संशोधन त गर्छौँ भनेर। उसले यो भनेको पछाडिको कारण चाहिँ के हो त? संविधानको संशोधन गर्ने हो भने कुन बलमा गर्ने हो, संख्या उसले कहाँबाट ल्याउँछ? आज मूलत यो विषयमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले भनेका छन् कि एमाले अहिले असन्तुष्ट रहे पनि ऊ पछि आउनेछ संविधानको संशोधनको लागि भनेर। असन्तुष्टै भएर बसिरहन सक्दैन एमाले भन्ने रामचन्द्र पौडेलको भनाइरहेको छ। सुरुवातमा त्यो कुरा नै यहाँ प्रस्तुत गर्दैछौँ।
र तराई मधेसका पार्टीहरूको केही साथीहरूलाई पनि मेरो भनाइ के छ भने जम्मै कुरा अहिले नै चाहिँ नभए पनि केही कुरा चाहिँ अहिले जति सकिन्छ गरौँ, बाँकी गर्दै जाउँला, तर संविधान त कार्यान्वयन हुनु पर्यो नि। सङ्घीयता अब असफल हुन दिनु भएन, गणतन्त्र असफल हुन दिनु भएन, समावेशितालाई गुमाउनु भएन र चाहिँ लोकतन्त्र गुमाउनु भएन।
रामचन्द्र पौडेलले एमाले असन्तुष्ट भएरै बसिरहन सक्दैन भनेर केही तर्क पनि प्रस्तुत गरेका छन्। अर्थात् उनले भनेका छन् कि हिजो एमाले पनि संविधान संशोधनको लागि एक हदसम्म सकारात्मक थियो भनेर। हुन पनि एमाले नेतृत्वमा सरकार रहँदाखेरि 36 पटक मधेसी मोर्चासँग संवाद भएको थियो, वार्ता भएको थियो। संविधान संशोधन नगर्ने हो भनेदेखि वार्ता किन गरेको थियो त त्यति बेलाको सरकारले? अनि ऊ आफ्नै नेतृत्वमा सरकार रहँदाखेरि संविधानको संशोधन चाहन्थ्यो र अहिले बाहिर रहँदाखेरि चाहँदैन थियो? यो केही प्रश्नहरू एमाले प्रति तेर्सिएका छन्। एमाले चाहिँ संविधानको संशोधन के का लागि भनेर अहिले पनि प्रश्न गरिरहेको छ। मूलत प्रदेशको सिमाना हेरफेर गर्न सकिँदैन भनेर उसले प्रदेश नम्बर 5 लाई इङ्गित गरेको छ, जुन कुरा चलाउन यो सरकार खोजिरहेको छ। अब प्रदेश नम्बर 5 को हेरफेर गर्ने हो भने यसको असर के के पर्नेछ? केवल एमालेमा मात्रै पर्नेछ कि अन्यत्र पनि पर्नेछ? एउटा प्रश्न यो पनि रहेको छ। सँगै अरू केही प्रश्नहरू पनि रहेका छन् जहाँ नेकपा एमाले प्रश्न उठाइदिएको छ।
संविधान संशोधन भएन किन यो कार्यान्वयन भनेको संशोधनसँग जोडिएको छैन, किनभने स्थानीय निकायको चुनावका लागि संशोधन जरुरी छैन, प्रान्तीय चुनावको लागि संशोधन जरुरी छैन, केन्द्रीय चुनावको लागि संशोधन जरुरी छैन। जरुरी के छ भने कानुन जरुरी छ, ऐन जरुरी छ, निर्देशन जरुरी छ, तयारी जरुरी छ, त्यति मात्रै हो। त्यसो हुनाले चाहिँ त्यसको निम्ति जरुरी छैन। अब कसैले मान्दैन, चुनावैबाट जान चाहन्न, चुनावमा चाहिँ म हार्छु भनेर चाहिँ विरोध गर्छु भनेर भन्छ भने त त्यस्तो विरोध गरेर अनि हार्नेहरूको कुरालाई सुनेर, चुनावबाट थर्कमान हुनेहरूको कुरा सुनेर, चुनावकै प्रणालीबाट चाहिँ पन्छिने र चुनावबाट नै भाग्ने कुराहरू सोच्नु।
एमाले अहिले जसरी प्रश्न उठाइदिएको छ, यो प्रश्न हेर्दाखेरि उसले संविधानसँग बाजिएका, राजनीतिक दलहरूसँग बाजिएका केही कुराहरू मात्रै मौलिक रूपमा उठाएको हो कि उसको भित्री चाहना अरू नै केही रहेको छ? यो प्रश्नमा पनि एकछिन ध्यान दिएर सोच्नुपर्ने हुन्छ। प्रमुख प्रतिपक्षमा रहेर नेकपा एमाले संविधान संशोधनका लागि हस्ताक्षर गरिदिँदाखेरि उसलाई के लाभ हुन्छ? यो प्रश्न निकै धेरै महत्त्वपूर्ण छ। यही राजनीतिक लाभ हानिकै कुराले गर्दा राजनीतिक दलहरू कहिले सत्तामा रहँदा एउटा कुरा, विपक्षमा रहँदा अर्को कुरा गर्ने गर्दछन्, जुन कुरा अहिले पनि भइ नै रहेको छ। यसले गर्दा संविधानको संशोधन अलि पर पर हुँदै गइरहेको छ र संशोधन पर हुँदै जाँदाखेरि सत्ता गठबन्धनमा यसले विग्रह ल्याउन सक्ने खतरा पनि त्यतिकै देखिएको छ। यदि त्यसो हो भनेदेखि सत्ता पक्ष चाहिँ के गर्छ त? संशोधनको प्रस्ताव दर्तै नगरिकन चुप लागेर बस्छ वा अगाडि बढ्छ? यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले ब्रेकको लागि रोकिन्छौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गरिरहेका छौँ संविधानको संशोधनको बारेमा। यहाँ प्रमुख तीन दल एक ठाउँमा बसे, निष्कर्ष कुनै पनि निकाल्न सकेनन्। यसपछि पनि सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रको भनाइ रहेको छ कि हामी संविधानको संशोधन त गर्छौँ गर्छौँ भनेर ऊ नेकपा एमाले प्रति अलि बढी खनिन थालेको छ। एमाले यहाँनिर रेसिबी गर्यो भन्ने उसको मत रहेको छ, अनावश्यक रूपमा बार्गेनिङ गर्यो भन्ने उसको अर्को आरोप पनि रहेको छ। एमाले यस्तो किन गर्यो होला त? यो कुरा नेकपा माओवादी केन्द्रलाई पनि भलिभाँति थाहा नै छ। तर नेकपा माओवादी केन्द्रप्रति एउटा यस्तो खालको दबाव परेको छ कि 15 गतेसम्म उसले संविधानको संशोधन गर्नुपर्नेछ, अन्यथा मोर्चा आन्दोलनमा जानेछ। मोर्चा आन्दोलनमा जाने त एउटा कुरा छ, सँगै उसले सरकारलाई दिएको समर्थनमाथि पनि पुनर्विचार गर्नेछ। यसले सरकारको स्वास्थ्य गडबडी हुन सक्नेछ। त्यसैले हामीलाई असफल गराउनको लागि, सरकार ढाल्नको लागि, अप्ठ्यारोमा पार्नको लागि, गठबन्धन तोड्नको लागि एमाले खेल गर्यो भन्ने माओवादीलाई लागेको छ। त्यसैले सरकारको एकजना मन्त्री अर्थात् कानुन मन्त्री भन्दैछन् कि संविधानको संशोधन त हामी गर्छौं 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 भनेर।
होइन।
म त्यहाँ पुग्न चाहँदैन। एमाले यही हो एउटा टकरावको विषय कि एमाले सहमति जनाएन भने जाने भनेर त यो त जाने बाध्यता हुन्छ कसैको पनि, तर हामी त्यहाँ जान चाहँदैनौँ। एमालेलाई चिर्याएर एमाले नभए पनि हुन्छ होइन भन्नेतिर हाम्रो सोचाइ होइन। हामी के भनौँ एउटा प्रेसर, एउटा जनताको दबाब, एउटा जनताको आवाज औचित्य उहाँहरूले खोज्दैछ। औचित्य भनेको यो सात प्रदेश बनाएको र उहाँ अहिले मधेसी मोर्चाले राखेको कन्सर्न होइन, जो आन्दोलन थारूहरूको जो आन्दोलन भयो, मधेसमा आन्दोलन भयो, केही जायज मागहरू छ, त्यहाँ तपाईँको औचित्य छ र त्यहाँ पुनर्विचार गर्नुपर्छ र एउटा आवाज बुलन्द भएपछि स्वतः स्वीकार छ, एमाले पनि स्वीकार छ भन्ने मलाई लाग्छ। किनकि उहाँहरू पनि जनतामा नेतृत्व गरिरहेको छ, जनताको घेराभन्दा बाहिर जान सक्दैन होइन। र एउटा मैले भने नि दुई चारवटा उदाहरण मैले प्रस्तुत गरेको छु। गणतन्त्र त्यसै स्वीकार गरेको होइन, यहाँहरूले सहजै ढङ्गले स्वीकार गरेको होइन। संविधान सभाको दुई चुनाव चाहिँ धेरै बलिदानी दिनु पर्यो, त्यसपछि एमाले पनि स्वीकार गरेको अवस्था हो। हामीलाई दुई दुईचोटि वार्तामा हामी आयो नि, किन फेरि युद्धमा फर्किनु पर्थ्यो? उहाँहरूले सजिलै ढङ्गले नस्वीकारेर हामीलाई बाध्य त्यहाँ जानु पर्थ्यो। संविधान सभाको चुनाव स्वीकार गराउन र जति पनि एजेन्डा स्थापित छ होइन, त्यो सबै एजेन्डा सहज स्वीकार गरेको होइन, एकदम धेरै जटिल नेतृत्वलाई पर्यो र प्रचण्ड कमरेडलाई अहिलेको प्रधानमन्त्रीलाई धेरै मेहनत गर्नु परेको थियो विगतमा पनि। अहिले उहाँ त सजिलो ठान्छ, यतिलाई झ्याउ मान्दैन। हामी त झ्याउ बाहिर बस्ने त झ्याउ लाग्छ, तर उहाँले झ्याउ लिनु भएको छैन। यो उहाँले त गर्दै आएको हो नि विगतदेखि। त्यस हिसाबले हामी आशा राखौँ एमालेलाई पनि, एमाले जो खोजेको छ नि औचित्य, औचित्य छ र हामी सबै औचित्य देखाइदिउँ, मिडियाबाट पनि सकारात्मक ढङ्गले देखाइदिउँ। जति विज्ञहरूको बहस हुन्छ जनताको तबकामा जबसम्म होइन त्यो औचित्यको कुरा जाँदैन तबसम्म उहाँहरू कतै न औचित्यको नाउँ लिएर नेतृत्वदायी भूमिकाबाट पन्छिने जो बहाना गर्दैछ त्यो बहाना गर्दै रहन्छ र त्यो अलि घेरा बढ्यो भने, अलि दबाब बढ्यो भने जसरी गणतन्त्र स्वीकार गर्यो, संविधान सभाको चुनाव स्वीकार गर्यो, संहिता पनि स्वीकार गर्ने स्थितिमा उहाँहरू थिएन, जो स्वीकार गर्यो त्यसरी नै यो अहिलेको संविधान संशोधन पहिलो संशोधन जसरी स्वीकार गर्यो, अब दोस्रो संशोधन उहाँहरूले स्वीकार गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
भनेको यो एक दुई दिनभित्रै संविधान संशोधन प्रस्ताव जाने भयो संसदमा।
हामी त चाहन्छौँ धेरै छिटो गरौँ भने नि, धेरै छिटो चाहन्छौँ क्या, तर कसैले चिराएर कसैले उ गरेर हामी त्यसरी चाहिरहेका छैनौँ। त्यसमा हाम्रो चाहना छ सबै मिलेर जाउँ।
कानुन मन्त्री भन्छन् संविधानको संशोधन गर्छौं भनेर। यदि साँच्चीकै संविधानको संशोधन गर्ने हो भनेदेखि यहाँनिर अङ्कगणितलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। अब अङ्कगणित अनुसार यदि एमाले मत दिएन भनेदेखि 2/3 पुग्छ कसरी? यो प्रश्नमा एकछिन ध्यान दिएर हेर्न सकिन्छ। तर भर्खरै राप्रपा र राप्रपा नेपालबीच एकीकरण भएको हुनाले अनि राप्रपा सरकारमै भएको नाताले उसले यदि राप्रपा नेपाल सहित अहिले मिलिसकेको राप्रपाले सरकारलाई साथ दियो संविधान संशोधनको सवालमा भनेदेखि यो खड्को टर्न सक्छ, यो संविधान संशोधन हुन सक्छ, त्यति बेला उसलाई अङ्क पुग्न सक्छ। तर के गर्छ राप्रपाले भन्ने कुरा अहिले नै निर्केवल भइसकेको छैन। राजनीतिक पण्डितहरू भन्दैछन् राप्रपाको यो एकीकरण संविधानको संशोधनको लागि हो र एमालेलाई दबावमा राख्नको लागि भित्री बाहिरी दुवै खेलको एउटा नतिजा हो भनेर विश्लेषण गरिरहेका छन्। तर नेपाली कंग्रेसका एकजना नेता डाक्टर शेखर कोइराला चाहिँ भनिरहेका छन् कि संविधान जारी गर्दाखेरि मधेसी मोर्चालाई बाहिर राखियो, आजसम्म पनि यसको स्वीकार्यतामा प्रश्न उठिरहेको छ। संशोधन गर्दाखेरि एमालेलाई बाहिर राखियो भनेदेखि यस्तै खालको खाडल, यस्तै खालको अप्ठ्यारो आउन सक्छ, यस्तो नगरौँ भनेर उनी सम्झाइरहेका छन्।
गुटले के गर्दो रहेछ भने स्वार्थी मानिसहरूको झुन्ड गुटहरूमा लाग्छन् र जो कर्मठ हुन्छन्, जो नेपाली कंग्रेसलाई माया गरेर अगाडि बढेका हुन्छन्, तिनीहरू चाहिँ पाखा लाग्दै जाँदो रहेछ। त्यसले गर्दा समस्या उत्पन्न भएको हो।
र नेपाली कङ्ग्रेस अहिले यस्तो अवस्थामा छ जसले कि एमाले माओवादी मधेसी मोर्चालाई एक ठाउँमा उभ्याउन सक्छ र त्यो कुरा गिरिजाप्रसाद कोइरालाले देखाइसक्नु भएको थियो। शान्ति प्रक्रिया विस्तृत शान्ति सम्झौता गर्दाखेरि या 12 बुँदे सम्झौताबाट विस्तृत शान्ति सम्झौता हुँदाखेरि एक ठाउँमा उभ्याउन सक्ने ताकत हामीमा छ। त्यो ताकत ल्याउने हो भने नेपाली कङ्ग्रेस एक ढिक्का हुन जरुरी छ।
दलका नेताहरूको फरक फरक धारणा आइरहेको छ। कोही आक्रोशित देखिएका छन्, कोही संयमित देखिएका छन्, कोही सुझाव दिइरहेका छन्, कोही सुधार गर्न सक्ने ठाउँहरू देखाइरहेका छन्, कोही समाधान पनि देखाइरहेका छन्। सबैले आफ्नो आफ्नो खालको धारणा प्रस्तुत गरिरहेका छन्। सधैँ अँध्यारो पनि छैन, सबैतिर उज्यालो पनि छैन। उज्यालो हेर्दै अघि बढ्ने हो भनेदेखि एउटा राम्रो बाटो पनि देखिएको छ। जस्तो अहिले राजनीतिक दलहरूको बीचमा यस्तो तीव्र प्रतिस्पर्धा चलिरहेको बेलामा यस्तो नगरौँ, अर्थात् एमालेलाई बाइपास गरेर संविधानको संशोधन नगरौँ, यसले अर्को विग्रह ल्याउन सक्छ भन्ने सुझबुझपूर्ण विचार पनि हुन सक्दछ। तर यदि संविधानको संशोधन नगर्ने हो भनेदेखि यो गठबन्धनको अवस्था चाहिँ कस्तो रहन्छ त? मोर्चा र त्यसपछि अहिलेको काङ्ग्रेस र माओवादी बीचको गठबन्धन, यो प्रश्न पनि निकै जटिल छ, महत्त्वपूर्ण रहेको छ। त्यसैले सत्ता गठबन्धन संविधानको संशोधनको प्रस्ताव पेश गर्न चाहन्छ। यदि मधेसी मोर्चा मानोस् या नमानोस्, उसले केही कुरा भारत भ्रमणको क्रममा भारतीय पक्षसँग उसले केही प्रतिबद्धता पनि जनाएको छ, अर्थात् संविधानको संशोधन गर्ने कुरा। मधेसी मोर्चा मात्र होइन, भारतले पनि नेपालको संविधानलाई अस्वीकार गरेको, अर्थात् स्वीकार गरी नसकेको हुनाले सरकार केही दबावमा पनि परेको छ। आन्तरिक अवस्था पनि मिलाउनु पर्ने, बाह्य समझदारी पनि विकास गर्नुपर्ने, सायद यो कुराले पनि सरकार संविधानको संशोधन गर्नको लागि आतुर देखिएको छ। तर मूल कुरा आन्तरिक राजनीति हो र यो आन्तरिक राजनीति मिलाउनको लागि राजनीतिक दलहरूको बीचमा समझदारी मुख्य कुरा हो। यस्तो भएन भनेदेखि अङ्क त पुर्याउन सकिन्छ, अङ्क पुगेर संविधानको संशोधन त हुन सक्छ। तर एमाले भनेकै छ कि हिजो संविधान जारी गर्दाखेरिको जस्तो तिक्ततापूर्ण अवस्था थियो त्यस्तै ढङ्गले हामी प्रतिवाद गर्छौँ भनेर यो शब्द, यो वाक्यलाई ध्यान दिन पनि जरुरी रहेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौं।